नमस्कार, स्वागत छ तपाईलाई अधिकृत तयारी कक्षामा। आज हामी तपाईहरूलाई फेरि पनि यो 2.3 अन्तर्गत नेपालमा राजपत्रमा प्रकाशित हुने सूचना सम्पादन भन्ने विषयवस्तु लिएर हामी यहाँ उपस्थित भएका छौँ। यसको विषयवस्तुमा हामी अब प्रवेश गरौँ। पहिलो हामीले पढ्नुपर्ने टपिक रहेको छ राजपत्र भन्नाले के बुझिन्छ है। राजपत्र भनेको के त? यसलाई हामी अब सुरु। राजपत्र भनेको चाहिँ कुनै पनि राज्य वा सरकारका तर्फबाट प्रकाशन गरिएको आधिकारिक सूचना नै राजपत्र हो। सरकारको मुखपत्र हो। सरकारको आधिकारिक धारणा व्यक्त गर्ने माध्यम समेत हो राजपत्र। विश्वमा पहिलो पटक प्रकाशन भएको सरकारी राजपत्र इङ्ल्यान्डमा 1665मा फेला परेको the Oxford ग्याजेटलाई मान्न सकिन्छ, जुन हाल लन्डन ग्याजेटको रूपमा प्रकाशित भएको पाइन्छ। नेपालमा विक्रम सम्वत 2008 साल साउन 23 गते ग्याजेट नामबाट राजपत्रको प्रकाशन सुरुवात भएको हो। सरकारी निर्णय, प्रतिबद्धता, अठोट, घोषणापत्र, नीति, कार्यक्रम, सूचनाहरू राज्यले सार्वजनिक रूपमा प्रकाशन गरी जनतालाई सूचित गराउने ध्येयका साथ आधिकारिक एवं औपचारिक रूपमा प्रकाशित हुने कानुनी दस्तावेज राजपत्र हो। नेपाल राजपत्रमा संविधान, ऐन, अध्यादेश, नियमावली, नेपाल सरकारले जारी गरेको आदेश वा अधिकार पत्रहरू, संविधान अन्तर्गतका नियुक्ति तथा सूचनाहरू तथा नेपाल पक्ष भएका सन्धि तथा सम्झौताहरू प्रकाशित गरिन्छ। नेपालको राजपत्रमा हाल 6वटा भागहरू प्रकाशित गरिन्छ। यो देशको आधिकारिक प्रकाशन समेत हो। राजपत्र सूचनाको हक, पारदर्शिता र सुशासनको महत्त्वपूर्ण औजार हो। राजपत्रमा प्रकाशित गर्ने भागहरू। नेपाल राजपत्रको प्रकाशन सुरुमा 4 भागमा, त्यसपछि 5 भागमा हुँदै हाल आएर चाहिँ 6 भागमा विभाजन गरिएको छ। केही सार्वजनिक लिखत प्रमाणीकरण नियमावली 2063 को नियम 10 अनुसार भाग 1 को भागमा संविधान र संविधान सरहका घोषणापत्रहरू प्रकाशन गरिन्छ भने भाग 2 मा व्यवस्थापिका संसदबाट पारित भई राष्ट्रपतिबाट लालमोहर लागेका ऐन तथा अध्यादेशहरू प्रकाशन गरिन्छ। भाग 3 मा मन्त्री परिषदबाट पारित नियमावली तथा नेपाल सरकारले जारी गरेको आदेश र अधिकार पत्रहरू प्रकाशन गर्ने गरिन्छ। भाग 4 मा संविधान अन्तर्गतका नियुक्ति तथा सूचनाहरूलाई यस भागमा समावेश गर्ने गरिन्छ। भाग 5 मा ऐन, नियम वा आदेश अन्तर्गत नेपाल सरकारको निर्णय बमोजिम राजपत्रमा प्रकाशन गर्नुपर्ने भनी उल्लेख भएका सूचनाहरू यस भागमा प्रकाशन गर्ने गरिन्छ। भाग 6 मा नेपाल पक्ष भएका सन्धि तथा सम्झौताहरू पर्दछन्। राजपत्र प्रकाशनको आवश्यकता किन राजपत्रमा प्रकाशन गर्ने त भन्दाखेरि राज्यका काम कारबाहीप्रति नागरिकलाई सुसूचित गराउन, सरकारले गर्ने काम कारबाहीलाई पारदर्शी बनाउन, सूचनाको आधिकारिक स्रोतको सुनिश्चित गर्न, सूचनाको आधिकारिक रूपमा अभिलेख राख्न, अदालत लगायतका सरकारवाला स्वयंले जानकारी राख्न, सूचना तथा जानकारीलाई विषयान्तर हुन नदिन, सूचनाको हकको कार्यान्वयन गर्न। त्यसपछि अब तपाईँको अर्को विषयवस्तु के रहेको छ भन्दाखेरि राजपत्र सम्पादन प्रक्रिया भनिन्छ। पहिले हामी राजपत्र सम्पादन भनेको के यसमा बुझौँ। सरकारी सूचनाहरू राजपत्रमा प्रकाशित गर्न उपलब्ध भएपछि प्रकाशन हुनु पूर्व गरिने सम्पूर्ण कार्यलाई राजपत्रको सम्पादन भनिन्छ। राजपत्रमा प्रकाशन गर्न प्राप्त सूचनाको शुद्धाशुद्धि लगायतका व्यवस्थाहरू प्रकाशनको अन्तिम तयारी गर्ने कार्यलाई राजपत्र सम्पादन भनिन्छ। यसमा संविधान, कानुन एवं देशको सर्वोच्चता लगायतका कुराहरूको विरुद्ध नहुने गरी सूचनाको शुद्धाशुद्धि, काटछाट एवं सोको जाँच गर्ने कार्य गरिन्छ। राजपत्र सम्पादन संवेदनशील महत्त्वपूर्ण कार्य हो। राजपत्र सम्पादनको लागि कानुनको राम्रो ज्ञान भएको भाषा विज्ञको भूमिका बढिरहन्छ। नेपाल राजपत्रको सम्पादन कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयबाट गरिन्छ भने प्रदेश राजपत्रको हालसम्म आन्तरिक मामला तथा कानुन मन्त्रालयबाट सम्पादन गर्ने गरेको पाइन्छ। अब यहाँ तपाईँको छ नेपालमा राजपत्रको सम्पादन तथा प्रकाशन कसरी हुन्छ त भन्दाखेरि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, विभिन्न मन्त्रालय, सर्वोच्च अदालत, संवैधानिक निकायबाट राजपत्रमा प्रकाशन गर्ने सूचनाहरू कानुन, न्याय तथा संसदीय मामला मन्त्रालयमा अनिवार्य रूपमा सम्पादन गरेर पठाइन्छ। कानुन, न्याय तथा अनिवार्य संसदीय मामला मन्त्रालयले प्राप्त सूचना सम्पादन गरी पुनः सोही सूचना पठाउने सम्बन्धित मन्त्रालय वा संवैधानिक निकाय वा विभागलाई फिर्ता गराइन्छ।
यस्तो सम्पादित ऐन अध्यादेश र सन्धि भए कानुन मन्त्रालयको सचिवले, नियम भए सम्बन्धित मन्त्रालयको सचिवले र अन्य सूचना भए जुन मन्त्रालयबाट कार्यान्वयन हुने हो सोही मन्त्रालयको सचिव वा निजले अख्तियार दिएको कम्तीमा राजपत्राङ्कित द्वितीय श्रेणीको अधिकृतले प्रमाणित गरी मुद्रण विभागको प्रकाशनको लागि पठाउनु पर्नेछ। मुद्रण विभागले प्रमाणित प्रति प्राप्त भएपछि सर्वसाधारणको जानकारीको लागि निम्नलिखित दुई तरिकाबाट नेपाल राजपत्र प्रकाशित गरिन्छ। अर्को के छ भने नियमित अङ्क भनेको छ। नियमित प्रकाशन हुने अङ्कमा ऐन अध्यादेश बाहेक नेपाल सरकार मन्त्री परिषदबाट पारित भएका सबै प्रकार सूचना र सूचना तथा नियमावली प्रत्येक हप्ताको सोमबारका दिन प्रकाशित गर्ने गरिन्छ। अतिरिक्त भन्ने छ। नेपाल सरकारले निर्णय गरेकै मिति उल्लेख गरी संविधान, ऐन, अध्यादेश, नियमावली तथा मन्त्री परिषदबाट पारित जरुरी सूचनाहरूलाई उक्त मितिदेखि नै लागू हुने गरी पछि प्रकाशन हुने राजपत्रमा अतिरिक्त भनिन्छ। माथि उल्लेखित सूचना सम्पादन तथा प्रकाशन प्रक्रियालाई निम्न अनुसार संक्षेपमा चाहिँ हामीले बुझ्दाखेरि चाहिँ के भन्नु पर्यो भने सूचना सम्पादन प्रक्रिया पहिला नेपाल सरकार, मन्त्री परिषद, त्यसपछि मन्त्री परिषद कार्यालय, अन्य मन्त्रालय, संवैधानिक अङ्ग, त्यसपछि कानुन न्याय तथा संसदीय मामला मन्त्रालय, फेरि नेपाल सरकार विभिन्न मन्त्रालय संवैधानिक अङ्ग, त्यसपछि मुद्रण विभाग, त्यसपछि सर्वसाधारण। यसरी चाहिँ एउटा चाहिँ च्यानल छ, त्यो च्यानल अनुसार चाहिँ सूचना चाहिँ सम्पादन हुन्छ भन्न खोजेको। त्यसो अर्को चाहिँ के छ, विशेष प्रकृतिको सूचनाहरूको हकमा चाहिँ राष्ट्रपति कार्यालय, कानुन न्याय तथा संसदीय मन्त्रालय कार्यालय, फेरि राष्ट्रपति कार्यालय, त्यसपछि मुद्रण विभाग, त्यसपछि सर्वसाधारण। यसरी दुई किसिमको चाहिँ एउटा सम्पादन गर्ने तरिकाहरू यहाँ भएको छ। त्यसपछि नेक्स्ट तपाईँको के छ भने राजपत्र सम्पादन र ध्यान दिनु पर्यो, के के कुरामा ध्यान दिनु पर्छ? राजसूचनाको प्रमाणीकरण मसौदा दुई प्रति भए नभएको, राजपत्रको कुन भागमा सूचना प्रकाशन हुनुपर्ने स्पष्ट उल्लेख भए नभएको, प्रकाशन गर्ने सूचना संविधानको धारा, ऐनको दफा, नियमावली, नियम वर्तमान अवस्थामा क्रियाशील वा कायम रहे नरहेको, सूचना प्रकाशन गर्ने आधिकारिक निर्णय नेपाल सरकार भनी उल्लेख भएको ऐनमा मन्त्री परिषदबाट र नियमावलीको हकमा मन्त्री वा सचिव स्तरका निर्णय भएको हुनुपर्ने, ऐन नियमावली गठन आदेश मन्त्री परिषद र कानुन मन्त्रालयको सहमति बमोजिम तयार भएको हो होइन, पूर्व सूचनालाई खारेज गर्ने वा नगर्ने, अतिरिक्त पूर्वातिरिक्त गर्नुपर्ने वा नपर्ने, विषयवस्तु सही भई नभएको बारे, सूचना सम्बन्धी अधिकारीबाट प्रकाशित भयो वा नभएको हुनुपर्ने, ऐन वा अध्यादेशको नम्बर ठिक भए नभएको, सचिव वा अधिकारी अख्तियार प्राप्त अधिकृतको दस्तखत छ छैन, अन्त्यमा आज्ञालय भन्ने राखेको छ छैन, सूचना निकाल्ने निकाय आयोग वा समितिको सदस्यको ठेगाना प्रष्ट रूपमा लेखिएको छ छैन, संविधान र कानुन भए नभएको। यो चाहिँ के हुन्छ, सूचना सम्पादन गरेर ध्यान दिनुपर्ने कुराहरू हो। राजपत्र सम्पादन सम्बन्धी समस्या। राजपत्र सम्पादन गर्दा के समस्या हुन्छ भन्दाखेरि पहिलो समस्या रहेछ स्वायत्त निकायले बनाएको नियम र विनिमय राजपत्रमा प्रकाशित नहुने, कतिपय नियमावलीहरू मसौदा तर्जुमा नभई एकैपल्ट सम्पादन गर्न आउनु, मातृभाषा तथा अन्य भाषामा प्रकाशन नगरिनु, प्रकाशित राजपत्रमा सर्वसाधारणको पहुँच कम हुनु, राजपत्र सहज रूपमा सर्वसाधारणलाई उपलब्ध गराउन नसक्नु, अतिरिक्तको समस्या, कानुन मन्त्रालयमा भाषाविदहरूको अभाव रहनु, राजपत्र सम्पादन प्रकाशनमा पर्याप्त सूत्र साधन नहुनु चाहिँ यो चाहिँ के छ भन्दाखेरि यसको चाहिँ समस्या छ। अब राजपत्र चाहिँ सम्पादन गर्दा हुने व्यक्तिमा हुनुपर्ने गुणहरू के के गुणहरू आवश्यक छ त भन्दाखेरि संविधान तथा प्रचलित ऐन नियमको ज्ञान भएको हुनुपर्ने, राजपत्रमा प्रकाशन हुने भाग खण्डबारे जानकारी भएको, नियमित अङ्क अतिरिक्तबारे ज्ञान भएको, भाषागत ज्ञान राम्रो भएको, प्रविधिको पनि ज्ञान भएको हुनुपर्ने। यो चाहिँ छोटै च्याप्टर छ, त्यति गाह्रो पनि छैन, यसलाई पनि तपाईँ ध्यान दिएर हेर्नु होला। बाँकी हामी चाहिँ अरू अरू च्याप्टरमा डिटेल कुरा गर्दै आज चाहिँ हामी बिदा हुन्छौँ। फेरि पनि तपाईँले चाहिँ यदि सब्सक्राइब नगर्नु भए गर्नुहोला। यति भन्दै हामी फेरि अर्को च्याप्टरमा भेटौँला। हवस् त,